1 आयो होइन?
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे
ल ठिकै, 1 करोडको पनि 1 करोड भने वानै आउने रहेछ त।
1 करोडमा 1 करोडवटा के उयो बनाउने क्या, क्यान्डल
क्यान्डल
क्यान्डल बनाउने ल।
अर्डर गर्ने विदेश।
ल प्लिज। मैले यो चाहिँ मेरो पार्टनर पल सरलाई छुट्याएर राखिदिएँ है। यो चाहिँ
ल हेर्नु यहाँ फल सालै यत्रो माया।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
फर्स्टमा सबैजनालाई धेरै धेरै धन्यवाद। यति धेरै माया, यति धेरै साथ दिनुभयो, त्यही भएर पनि आज हामी यति धेरै भ्युजका साथसाथै ट्रेन्डिङ नम्बर 1मा पुगेको छौँ। जसरी सबैजनाको मेहनत लागेको छ त्यसरी नै हजुरहरूले त्यही अनुसारले नै हामीले आश गरेको, एक्सपेक्ट गरेको कुरा पायौँ। अगाडिबाट नै भनिरहेको थियौँ ट्रेन्डिङको एकदमै लोभ छ, लोभ छ भनेर मैले इन्टरभ्यूमा पनि हामीले भनिरहेको थियौँ। त्यही भएर त्यो नै पुरा भयो, एकदमै खुसी लागिरहेछ। सबैजनाको सपोर्टको कारणले हो हामी दुईजना अहिले यहाँ छौँ र हामीले गरेको कामहरूलाई यति धेरै रुचाइदिनु भएको छ। सो आगामी दिनहरूमा पनि यत्तिकै रुचाइदिनुहुन्छ भन्ने आशा राखेका छौँ। Thank you so much सबैजनालाई, भ्युवर्सहरूलाई, इन्टायर टिमलाई यति धेरै मेहनत गरिदिनु भएको छ। सबजनाको मेहनतलाई भ्युवर्सहरूले यति धेरै मजाले अप्रिसिएट गर्नुभएको छ, त्यही कारणले हामी आज ट्रेन्डिङ 1मा छौँ। यसरी नै माया दिनुहोला। हामीले पनि हाम्रो साइडबाट एकदमै बेस्ट दिने ट्राई गरिरहेछौँ। यसरी नै हामीलाई जसरी अघिल्लो दिनहरूमा माया दिनुभएको छ, अहिले पनि माया दिनुभएको छ, आगामी दिनमा पनि एकदमै धेरै माया र सपोर्टको हामी एकदमै भोगी छौँ। Thank you.
यसमा दुवैजना होइन, लक्ष्मीले काटौँ अनि त्यसपछि गएर यसमा सपोर्ट गर्न लागि भीम सर पनि अगाडि सर्नु पर्यो होइन।
कसरी हो? आउनुहोस् ल।
अर्जुन दाई अब डाइरेक्टर साहब भइसक्नुभयो, यो सम्पादकले अब यो आज यो सम्पादन गर्नु पर्दैन। यो सम्पादन गर्ने काम चाहिँ काटमार गर्नको लागि होइन, काटमार भन्दा नि प्लटिङ गर्नको लागि प्रिन्सी र प्रिस्मा उहाँहरूको हातबाट यो अलिकति प्लटिङ हुँदैछ।
हेर त
अब सुरु गरौँ त्यसो भए। रेडी? क्यामेरा रेडी?
सबै क्यामेरामा कार्ड अनि ब्याट्री सबै छ नि।
र
रेडी छ नि?
हामीसँग इन्जिला रेग्मी पनि हुनुहुन्छ है गायिका। ल ओके,
ताली बजाउनु लाग्यो भने क्यामेरा खस्छ होला है, हामी आफै बजाउँछ।
ल बधाई छ, शुभकामना छ। अझ यो करोड क्लब चाँडै पुग्नुहोस्। ओके,
अगाडि पारेर मैले पछाडि ह्याप्पी बर्थडे
ठिक छ, ठिक छ, यता पर्छ,
ल यो फुक्नु पऱ्यो, अब एकजना हामी फुक्नु पऱ्यो नि त यो दुवैजनाले।
फुक्नै पर्दैन, यो आफै दिन्छ क्या। सक्यो।
ओके, ह्याप्पी बर्थडे होइन यो सक्छ।
ह्याप्पी बर्थडे भन्ने बानी
Pramod Kharel sir, we really miss you and Paul Shah, अनि त्यसै गरी हाम्रो गीत लेख्नुहुने हिमांशु लाई पनि मिस गरेका छौँ।
हिमांशु रायमाझी
उहाँ फेसबुकमा त अघि देखिरहेको थिएँ मैले, अहिले
ग्रुपमा हुनुहुन्छ, बाहिरी हुनुहुन्छ कामले गर्दा।
आइपुग्नु भएन। सबैलाई धेरै मिस गरेका छौँ। हाम्रो प्रोडक्सन कन्ट्रोलर भाइ अगाडि आइदिनु, हाम्रो है, अघि मैले नाम ल्याएको थिएँ।
मधु आचार्य
एकदम यति धेरै दौडधुप, एक दुईवटा चाहिँ यस्तो रमाइलो घटनाहरू पनि भएको छ होइन त्यो सुटिङको क्रममा चाहिँ।
त्यो आज बताइदिनुहोस् जनता सामु, जनता जान चाहन्छ उहाँलाई बताइदिनुहोस्।
जनता जान चाहन्छ नि
जनता जान्न चाहन्छन् सुटिङको बेला चाहिँ जस्तो डोली भनेर चाहिँ भाइले चाहिँ त्यो बग्गीमा राख्ने चाहिँ ल्याउनु भएको, त्यो डोलीमा चाहिँ के अरे हाम्रो बेहुलीलाई राखेर चाहिँ उठाउनु पर्ने होइन, त्यो डोली आफै चारजनाले उठाउन नसक्ने थियो क्या, यति हेभी थियो कि त्यहाँमाथि अब उनीहरूलाई राख्नु पर्ने, झन्डै लडेको थियो नि है,
हेलो,
ल म मेरो झन्डै खसेको थियो।
झन्डै झन्डै खस्या। को हो चाहिँ म अझै पनि एकदम छुट्याउनु गाह्रो भइरहेको छ होइन, त्यही छुट्याउनु गाह्रो भएकै कारणले भिडियो पनि हिट भयो हो, किनभने छुट्याउनुको लागि मान्छेले रिपिट एन्ड रिपिट हेऱ्यो क्या, कुन चाहिँ दिदी कुन चाहिँ बहिनी भनेर एउटैले 100 चोटि जति हेऱ्यो जस्तो लाग्यो। अझै पनि उनीहरू कन्फ्युजमा भएर हेरिरहेछन्, त्यस कारणले यो धेरै भ्यू गएको छ। अनि अरू यस्तै धेरै रमाइला घटनाहरू छन्, त्यो धेरै मेहनत गरेका छौँ, पछि कुनै दिन भनौँ ल।
पछि कुनै दिन
अहिले केक खाना सब हतार भइसक्यो जस्तो लाग्यो है, केक काटौँ ल।
त्यो तपाईँको त्यो कहाँ प्रहरी दाजुको प्रशासनको कुरा पनि गरिदिनु अलिकति।
यस्तो भएको थियो त्यहाँ चाहिँ लुटिङ के अरे त्यो सुटिङमा लुटिङ जस्तै भएको थियो क्या।
लुटे
सुटिङको लोकेसनमा चाहिँ हाम्रो प्रोडक्सनलाई चाहिँ 10 बजेभन्दा उता चाहिँ यहाँ खुला हुँदैन भन्नुभएको छ हाम्रो पार्टी प्यालेसको साहुजी, आदरणीय साहुजीले। पछि उहाँले नि यो भिडियो हेर्नुहुन्छ होला होइन। अनि 10 बजेर 1 सेकेन्ड गयो भने पनि म बन्द गर्छु भन्नुभयो उहाँले। 10 बजेपछि झ्यापै बत्ती पनि अफ गर्नुभयो। हाम्रो सर्टहरू कति खिच्न बाँकी थियो।
कति लाइटिङहरू त्यहाँ कम भयो भने उहाँले अफ गरिदिनु।
अनि हामीले अझै पनि अब किनभने कतिपय कन्टिन्युटीमा फसेको सिनहरू चाहिँ नखिचिकन निस्किन मिल्दैन थियो, तर उहाँले चाहिँ यस्तो टाइमिङ गरिदिनु भयो कि ठ्याक्क अब 10 बजे बन्द भनिदिनु भयो।
त्यस पछाडि हामी तै पनि जबरजस्ती कन्भिन्स गर्दै गर्दै खिच्दै थियौँ, एकैछिनमा पुलिसको भ्यान आइपुग्यो क्या।
क्यामेराको अगाडि आएर
आफ्नै पार्टी प्यालेसको साहुले आफै पुलिस बोलाइदिनु भएछ। मेरो पार्टी प्यालेसभित्र चाहिँ सुटिङको ग्रुप छ, मैले चाहिँ के अरे उहाँहरूलाई जानुहोस् भन्दा मान्नु भएन, तपाईँहरूलाई निकालिदिनु पऱ्यो भनेपछि पुलिस आएर हामीलाई झापझुपै झन्डै झन्डै लिएर गएको थियो होइन। त्यस पछाडि हामी त्यहाँबाट लोकेसन
प्रिन्सी र प्रिज्माको त्यो बेला रियाक्सन के थियो?
अहिले दिउँ त रियाक्सन कस्तो थियो?
होइन त,
उहाँलाई बोलाइदिनु सर।
हामीलाई एकदमै हजुरमाथि एकदमै भरोसा थियो। त्यहाँबाट गएर पनि कतै राम्रै ठाउँमा
भरोसा को हो? उहाँको नाम भरोसा त होइन नि।
म हामीलाई
अलिक नजिक गर न माइक।
एकदमै ट्रस्ट थियो उहाँमा। अब त्यो लोकेसन ऊ भए पनि अर्को राम्रै ठाउँमा लानुहुन्छ भन्ने हामीलाई थियो। तर एकदमै भिड होइन, एकदमै भिड जम्मा भएको थियो।
डर लाग्यो लागेन तपाईँहरूलाई त्यो बेलामा?
अनि के भएछ भनेर दुईजना सोचिरहेको थियौँ कि के भइरहेछ भनेर।
के भयो?
अनि एकजना हाम्रो कोरसको डान्सरले चाहिँ, कोरसले चाहिँ पुलिस आछ भनेर भन्नुभयो। अनि एकछिन त अनि अब हामीलाई त छैन नि त, युज टु छैन नि त यस्तो कुरामा, त्यही भएर किन आएछ, किन आउनु भएछ भइरहेको थियो। अनि पछि चाहिँ अनि सबै कुरा बुझ्दाखेरि टाइम ज्यादा एक्सिड भएर चाहिँ उहाँहरूले बोलाउनु भएछ भन्ने सुनेपछि चाहिँ, तर पनि लोकेसन, त्यसपछिको लोकेसन झनै राम्रो भयो।
त्यतिखेर पुलिस आउँदा चाहिँ ए हाम्रो सेफ्टी सेक्युरिटीको लागि आएर छ भन्ने सोचेको थियो होला है।
अझ होइन, अझ क्यामेराको अगाडि आएर बस्नु आएर भन्नु न। खिच्दैन।
त्यो बेला एउटा सर्ट पनि लिएको थिएन है, तर त्यो एकदमै
त्यो चाहिँ प्र्याक्टिस गर्दा गर्दैको।
कस्तो कस्तो भयो भने खिच्दै थियौँ,
ठिक छ,
खिचिरह। हेलो हेलो हेलो
उतापट्टि छुइदिनु भयो होला, उता नसुन्नु।
हेलो, ए मलाई नबोल भनेर रहेछ यहाँ, मलाई नबोल भनेर रहेछ।
यहाँ सम्पादन गरिदिया हो।
के भने खिच्दै थियौँ होइन, खिच्दा खिच्दा क्यामेराको अगाडि ठ्याक्कै आएर बसिदिनु भयो कि। म त किन कहाँ के भन्नु, म त के कतै एउटा झुक्काएर आर्टिस्ट प्र्याङ्क स्याङ्क हो कि भन्ने सोचेको थिएँ पहिला त होइन, पछि त होइन रहेछ त, रियलै रहेछ।
अर्को रमाइलो चाहिँ एडिटिङको बेलाको छ है, एडिटिङको बेलाको पनि भनौँ ल भाइ। म चाहिँ न्यु इयर फ्यामिलीसँग सेलिब्रेसन गर्नलाई चाहिँ इटरी गएको थिएँ है। अनि प्रमोद खरेल चाहिँ बाहिर हुनुहुन्थ्यो, भिडियो हाम्रो फाइनल भइसकेको थिएन, 6 गते रिलिज गर्नुपर्ने। त्यस पछाडि 5 गते म काठमाडौँ आएर अब सुप्रिम भाइकोमा जानु पऱ्यो भनेर फोन गरेर, दाइ म त लमजुङ छु नि, म त लमजुङ छु नि भन्नुभयो उहाँले होइन। त्यस पछाडि लमजुङ भएको मान्छे यसलाई आउनुहुन्छ अनि आइसकेपछि चाहिँ त्यस पछाडि एडिट गरौँला भनेर भनेको, नेपाल बन्द, विप्लवले माया गरेर हामीलाई बन्द गरिदिनु भयो। त्यो खासमा उहाँले एडिटिङमा चाहिँ डिस्टर्ब नहोस् भनेर बन्द गरिदिनु भएको थियो होइन, उहाँलाई थाहा थिएन एडिटर बाहिर हुनुहुन्छ भनेर। पछि उहाँले बन्द गरिदिएपछि झन् मारमा परेर रातभरि होल नाइट ट्राभल गरेर म रातभरि नसुतिकन बस्या। प्रमोद खरेलले विदेशबाट मेसेज गर्नुहुन्छ, त्यहाँ तपाईँ रातभरि बसेर चाहिँ एडिट गर्नुपर्छ भनेर, नत्र भोलि 6 गते रिलिज भनेको छ, 6 गतेबाट सर्यो भने चाहिँ बर्बाद हुन्छ भन्ने कुराहरू भइरहेको थियो। मलाई करिब 12 बजे राति फोन आयो, धेरै बोल्यो, अलिक ठुलो आयो क्या
त्यो राखिदिनु, त्यो राखिदिनु।
हेलो। अनि 12 बजे राति सुप्रिम भाइको फोन आयो, दाइ म आइपुगेँ के गर्ने भनेर। अनि भाइले आफै, दाइ तपाईँ सुत्नुहोस्, तपाईँ आएर पनि कम्प्युटर चलाउनु हुने होइन, बिहान आउनुहोस्, बिहान आएर मलाई उठाउनुहोस् है भनेर भन्नुभयो। अनि ठिक छ भने निन्द्रा त किन लाग्थ्यो, भोलि रिलिज गर्नुपर्ने भिडियो के हुने हो कसो हुने भन्ने भइरहेछ। बिहान उहाँलाई फोन नगरिकन म सिधै गेटमा गएँ, गेटमा चाबी लगाएर छ भित्र जाने ठाउँमा। फोन गरेँ उठाएर, दाइ आधा घन्टासम्म नआउनुहोस् है, मलाई आधा घन्टा सुत्न दिनुहोस्, अब यहाँ म भर्खर सुतेको छु। उहाँको आदेश त्यस्तो थियो। त्यस पछाडि म बाहिर चिया खाने पसलमा बसेँ, ठ्याक्कै आधा घन्टा भनेपछि ठ्याक्कै 30 मिनटमा फेरि फोन गर्नुभयो उहाँले, दाइ अब आउनुहोस् भित्र भनेर। त्यस पछाडि हामीले लगभग लगभग 5 बजे रिलिज गर्ने भिडियो 4:30सम्म हामी एडिटमै थियौँ होइन भाइ, लगभग 4:30सम्म एडिट गरेर त्यसरी फाइनल गरेर ल्यायौँ र फाइनली। तर भिडियोमा केही त्यस्तो हतारमा काम गरे जस्तो देखिएको छैन, मेहनत अत्यन्तै मेहनत गर्नुभएको छ। विशेष गरी सुप्रिम भाइलाई चाहिँ त्यो रातभरि अनिदो बसेर पनि त्यो काम गर्नुभएको विशेष गरी धन्यवाद। रातभरि अनिदो बस्नुहुने फेरि इन्टायर अर्जुन तिवारी लगायत हाम्रो होल टिम पनि छ। सुटिङमा पनि हाम्रो लगभग 3 बजेको थियो बिहानको
त्यो त 12-1 त नर्मलै हो त्यो।
3.5, 3.5।
नर्मल। अब मेरो भिडियोमा प्राय उहाँले खिच्दाखेरि 2-3 त नर्मल छ।
होइन, प्रमोदको अघिल्लो गीतमा पनि त्यस्तै भएको थियो नि, 12-1 नै भयो।
चल बतास चलमा पनि त्यस्तै भएको थियो, अगाडि क्रिसलको भिडियोमा पनि बिहानसम्म भएको थियो।
पनि त्यो 3-4 बजे।
त्यसकारण निन्द्रा चाहिँ पचाउने बानी भइसकेको छ होइन। अनि त्यो लास्टमा त्यो प्रमोद खरेलको एक्सप्रेसन चाहिँ शङ्ख पार्कमा खिच्दाखेरि चाहिँ बिस्तारै डाउन हुँदै गएको थियो क्या, ढिलो हुँदै गएपछि पैसाको पनि मिटर चढ्दै गएको थियो नि त।
ल
ओके, ल अब यो केक प्लटिङको लागि चाहिँ म प्रिन्सी र प्रिज्मालाई अनुरोध गर्दछु। त्यो सपोर्ट गर्नको लागि डाइरेक्टर साहब, भीम दाई, सबैजना इन्टायर टिम नै।
सबैजना ल काटौँ।
ए 1 1 million plus 1 on trending भएपछि 1K
मजाले यता हुन्छ।
1 1 आयो होइन,
ल्याउनु भयो।
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे होइन।
ल ठिकै 1 करोडको पनि 1 करोड भने वानै आउने रहेछ त।
1 करोडमा 1 करोडवटा के उयो बनाउने क्या, क्यान्डल
क्यान्डल
क्यान्डल बनाउने। ल
अर्डर गर्ने विदेश।
ल प्लिज।
यो चाहिँ बिएचएम स्टुडेन्टबाटै ल होइन, सबैजनाले हात।
बिएचएम स्टुडेन्ट नयाँ कुरो थाहा पाउनु भयो नि।
खासमा यो आज केक काटेर कसलाई खुवाउनु मन थियो तपाईँलाई? पललाई थियो कि प्रमोदलाई?
दुवैजना, उसले उहाँकै उसकै पार्टनर, म मेरो पार्टनर।
तपाईँको पार्टनर को, तपाईँको पार्टनर को छुट्याइदिनु पर्यो?
मेरो पल्सर, मेरो चाहिँ प्रमोद।
Pulsar bike.
Pulsar.
उहाँको पल्सर, उहाँको बजाज।
ओके, ल काटौँ ल।
यो
फुक्दिउँ फुक्दिउँ।
Okay sir.
Congratulations entire टिमलाई।
प्रिज्माले कसलाई खुवाउने हो यो?
उहाँले पललाई खुवाउन चाहनुहुन्थ्यो, पललाई हुनुहुन्न, त्यस कारण मलाई खुवाइदिनु।
हो।
खासमा यो फर्स्ट केक चाहिँ हाम्रो त्यो पार्टी प्यालेसको साहुलाई खुवाउनु पर्थ्यो कि है, पुलिस बोलाइदिनु भएको थियो, सेक्युरिटी दिनुभएको थियो।
मैले यो चाहिँ मेरो पार्टनर पल सरलाई छुट्याएर राखिदिएँ है, यो चाहिँ।
ल हेर्नु यहाँ पल सरलाई यत्रो माया।
पलजी।
हजुर,
जनता जान चाहन्छ आजको दिनमा पल आउनुभयो के हुने यहाँ?
पलजीले मलाई फोन गरेर भन्नुभएको थियो, मिडियाको साथीहरूलाई सबैलाई मेरो तर्फबाट एकदम मिस गरेको छ भनिदिनु होला भन्नुभएको थियो मलाई। यो कुरा चाहिँ मैले भनेँ, मैले फोन गर्दाखेरि चाहिँ।
होइन, अब हाम्रो ऊ आउँछ अरे, उसको माथि आउँछ नि।
ल के खाइहालौँ न।
हेर्नुहोस्, के भन्छ, जुम्ल्या दिदी बहिनीले छुट्याए पल सरलाई केक।
टाइटल बनाइदिनु भएको छ उहाँले सजिलो।
यो चाहिँ हामी सरलाई, डिरेक्टर सरलाई। कङ्ग्रेचुलेसन्स।
अब यो पहिला ह्याप्पी बर्थडे भन्नु थियो, अब यो के भन्ने भनेर
उसलाई उनीहरूको जुटो खुवाइदिनु पऱ्यो।
बिचरा सरले कम मेहनत गर्नुभएको छ, ड्रेसको कम टेन्सन लिनुभएको थियो।
हो नि।
त्यहाँ पल्सा हुँदाखेरि बुझेँ मैले खानु पर्ने खाजा।
हुन्छ, अब सबैलाई
प्रिसीले प्रिज्मालाई खुवाएको खै, प्रिज्माले प्रिसीलाई खुवाएको खै?
आफू आफू
होइन, त्यो यो पल सरको।
पल्साको लागि ल हेर्नु यहाँ पल्साको लागि किन विशेष गरेर छुट्याइदिनु भयो? अब त्यो झोलामा हालेर लगिदिनु उहाँलाई।
जनता जान्न चाहन्छन् पल शाहको लागि किन छुट्याइदिनु भयो?
यो माया हो।
के यो माया हो?
अनि प्रमोद दाईलाई छुट्याएको खै त?
म यहाँ We really miss you एकदमै दुवैजनालाई।
ए।
यो चाहिँ प्रमोद सरलाई आज हुनुहुन्न र पनि त्यही
यो फ्रिजमा राख्नुपर्छ।
यो त खास
प्रमोद सर आउन्जेल। आएपछि खुवाउने।
मलाई
एकछिन एकअर्कालाई खुवाइदिनु एकैचोटि।
हेर्नुहोस् भाइ दुई।
धन्यवाद। सर्वप्रथम जति पनि उपस्थित मिडियाको साथीभाइ हुनुहुन्छ सबैलाई हामी झुमा झुमाको तर्फबाट एकदम न्यानो अभिवादन, स्वागत छ। र स्पेसली गीतको बारेमा जति पनि कुरा बोल्नु पर्दाखेरि म फर्स्ट अफ अल त अब हामी झुमा झुमा इन्टायर टिमको तर्फबाट फर्स्ट अफ अल मिडियालाई नै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी स्पेसली आज यो हामीले हजुरहरूलाई निमन्त्रणा गर्नको कारण यो थियो कि हाम्रो गीत चाहिँ 48 घन्टामा नपुग्दै 1 मिलियन क्रस भएको छ र ट्रेन्डिङ नम्बर 1मा प्रवेश भएको छ। यसको लागि सबै मिडियाको साथीभाइहरूले सपोर्ट गरिदिएको कारण नै आज हामी यहाँ छौँ। र मैले सम्झिनु पर्दा
हजुर।
अलि नजिकै राखेर बोल्नु न।
होइन।
आज खास गीतको मेन सिङ्गर प्रमोद खरेल दाई बाहिरी हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाह्यौँ। र यसै गरी उपस्थित यहाँ जति पनि छौँ यहाँ हामी सबै केही न केही बोल्नेछौँ। र यो गीतको बारेमा बोल्दाखेरि चाहिँ फर्स्ट चाहिँ हिमांशु रायमाझी यसको लिरिक्स राइटर हुनुहुन्छ। उहाँसँग मेरो भेट भइसकेपछि चाहिँ उहाँले दाइ मसँग यस्तो यस्तो गीत छ, सुदूरपश्चिमको कलर युज गरेर मैले गीत लेखेको छु, यसलाई चाहिँ गीत बनाउनु पऱ्यो भन्ने उहाँसँग मेरो मिटिङ भइसकेपछि त्यसै गरी हामीले चाहिँ यो गीतको एरेन्जर उदय दाईलाई सेलेक्ट गऱ्यौँ। उदयराज पौडेल दाई पनि एकछिनमा आउनुहुन्छ। उदय दाईलाई सेलेक्ट गरिसकेपछि दाईले पनि धेरै मिहिनेत गरिदिनु भयो। अनि गीत कसलाई गाउन दिने भन्ने कुरा हुँदाखेरि दुई तिनजना सिङ्गर पनि हुनुहुन्थ्यो, उहाँसँग कुरो मिलेन, सायद उहाँसँग कुरा खासै मिलेन। अनि त्यसै भइसकेपछि प्रमोद खरेल दाईले पहिला पनि झुमा गीत गाइसक्नु भएको थियो, दाईसँग गर्दाखेरि राम्रो हुन्छ जस्तो फिल भएर अनि दाईलाई नै हामीले गाउने मौका दियौँ। दाईले गाउनुभयो अनि काम गर्दै जाँदाखेरि अडियो पर्फेक्ट राम्रै बनेको जस्तो सोच भएर अनि त्यसै गरी हामीले अनि भिडियोमा चाहिँ कसलाई डाइरेक्सन पार्ट कसलाई दिने भन्दाखेरि अनि दिपक सरलाई नै दिने भन्ने कुरा भएर दिपक सरले जति मिहिनेत गरिदिनु भयो अहिले आएर यसको नतिजा एकदमै राम्रो भएको छ। र त्यसै गरी अनि हाम्रो ट्विन्स दिदीबहिनी यसको आकर्षक उहाँलाई नै हामीले सेलेक्ट गरेको थियौँ, उहाँलाई नै राख्नुपर्छ भनेर। अनि त्यसै गरी हाम्रो पलजी उहाँ आज हृदयभरिको सुटिङमा हुनुहुन्छ, उहाँ चाहिँ आउनु पाउनु भएन, उहाँलाई पनि सम्झिन चाह्यौँ। त्यसै गरी हाम्रो अर्जुन तिवारी दाई, उहाँले धेरै मिहिनेत गरिदिनु भयो। सुप्रिम पराजुली, उहाँले पनि एकदमै आफ्नो जति भयो एउटा, हजुर कहाँ हुनुहुन्थ्यो, के अरे गाउँमा हुनुहुन्थ्यो, उहाँ गाउँमा हुनुहुन्थ्यो, भोलि रिलिज थियो, रातभरि नै उहाँले गाउँको सबै काम छोडेर, नेपाल बन्दको दिन थियो, गाउँभरि भोलिको रिलिज डेट नसरोस् भन्नको लागि राति नै उहाँबाट हजुरले सायद ट्याक्सी के हायर गरेर आउनुभएको थियो होला, गीतकै लागि भनेर उहाँ आइदिनु भयो, उहाँलाई पनि धेरै धन्यवाद।
राति हजुर नेपाल बन्द थियो त्यो दिन, नेपाल बन्द थियो।
र जति पनि मिडियाका साथीहरू आइदिनु भएको छ उहाँलाई एकदम मुरी मुरी धन्यवाद। अझै पनि झुमा झुमा गीतलाई सपोर्ट गरिदिनु होला। र नेपाली गीत सङ्गीत जति छ अब हजुरहरूकै मायाको कारण आज ट्रेन्डिङ वान, खास त हाम्रो ट्रेन्डिङ वान आउन एकदमै गाह्रो भइरहेको थियो। हिन्दी गीत थियो, हिन्दी गीतलाई एकदमै फोकस गरिरहेको थियो मान्छेहरूले, हामीलाई एकदमै गाह्रो थियो, तर पनि हामी आउन सफल भयौँ। यो सबै मिडियाकै कारण हो, भ्युवर्सहरूको कारण हो। सबैलाई सम्झिन चाहेँ, सबैलाई धन्यवाद दिन चाहेँ। हस् त, thank you so much.
पहिला डिरेक्टर त
हजुर हजुर हजुर
तपाईँको पालो पहिले तपाईँको आउँछ कि पालो?
पहिला तपाईँ बोल्नु न अनि म। सबैलाई धेरै धेरै धन्यवाद। दिपकजीको निर्देशनमा मैले पहिला पनि धेरै काम गरिसकेको थिएँ र प्रमोद खरेलसँग पनि धेरै काम गरिसकेको थिएँ। तर यो काममा केही फरक गर्ने कोसिस त गरेका छौँ होइन। गीत आफैमा गीत राम्रो भएर पनि आज यो ट्रेन्डिङमा आएको अनि 10 लाख पुगेको भन्ने कुरा हो। त्यसपछि सायद हामीले भिडियो जहाँसम्म लाग्छ राम्रै बनाएको भएर नै होला आज यति राम्रो माया पाएका छौँ। अब हाम्रो काम के कस्तो छ, यो 10 लाख भनेको हाम्रो लास्ट पोइन्ट होइन, यो 10 लाख धेरै 10 लाख पुग्नु पऱ्यो, करोडको केक काट्न पाइयोस्, बस यही नै हो।
अर्जुन दाई धेरै धेरै धन्यवाद। अब दाइले त भोइस पनि खिचिसक्नु भएको छ होइन, अब त्यसै गरेर अब दाइले अस्ति भर्खर कोहलपुर एक्सप्रेस पनि खिचिसक्नु भएको छ। सिनेमाको सिनेमाटोग्राफी अनि त्यसपछि म्युजिक भिडियो पनि त्यतिकै व्यस्त हुने, the voice पनि दाइले योपालि पनि खिच्दै हुनुहुन्छ होइन। दाइलाई अल the best त्यसको लागि।
धन्यवाद।
र अब चाहिँ म के गर्नु भने टुइनी गर्लतिर जाउँ क्यारे होइन। त्यसपछि अनि निर्देशक साहबले त अलिकति बोले पनि, थोरै बोले पनि धेरै कुरा हुन्छ।
सबै सबै बोलिसक्यो।
अहिलेको लागि प्रिन्सी अनि प्रिज्मा, यस बल्ल छुटाउनु पाएँ, उहाँहरूलाई दिन्छु। अब यो गीतको बारेमा उहाँले भन्नुहुनेछ।
Thank you. फर्स्टमा त सबैजनालाई धेरै धेरै नै धन्यवाद।
राम्री मान्छेमा त्यो पनि थोरै बोल्ने, राम्री मान्छे, काम पक्का गर्ने, जतिवटा भिडियो गऱ्यो त्यो ट्रेन्डिङ नम्बर 1मा पुग्ने। योभन्दा अगाडि हाम्रो माया जिन्दाबाद पनि सुपरहिट भएको थियो। के अरे अहिले प्रतिभाहरू आउने प्लेटफर्महरू फरक फरक भइरहेको छ। टिकटकबाट आएर पनि एउटा राम्रो प्रतिभाले म्युजिक इन्डस्ट्री अथवा यो इन्डस्ट्रीले प्राप्त गरेको छ। हुन त कतिले आलोचना गर्ने भने टिकटकबाट कलाकार भयो भन्ने हुन्छ, तर पनि उहाँहरूको प्रतिभाले पनि यो स्थानसम्म आइपुगेको छ र उहाँहरूलाई लिनको लागि जो कोही निर्देशक अथवा म्युजिक डिरेक्टरहरू पनि तछाड मछाड गर्नुहुन्छ। बधाई छ, अझै शुभकामना छ। र अब मेन कुरो डिरेक्टर साहबलाई, अब डिरेक्टर साहब त यति पुरानो मान्छे, यति बुढो मान्छे, अब मेरी बासीको सब त्यो बेलाको स्क्रिप्ट राइटरदेखि लिएर अहिले पछिसम्म भद्रगोलको श्रृङ्खला निर्देशक, घुङ्घट होइन, क्रिस्टल कडेलको योभन्दा अगाडिको ट्रेन्डिङ नम्बर 1मा हानिसक्नु भएको छ म्युजिक भिडियो। योभन्दा अगाडि प्रमोद दाईको चलपचास चल पनि डिरेक्सन गरिसक्नु भएको मान्छे, अहिले दोस्रो पटक उहाँ प्रमोद दाईसँग सायद होला सम्भवतः, मलाई जानकारी भएअनुसार ट्रेन्डिङ नम्बर 1मा पुग्नु छ।
हो, दोस्रो नै हो होइन?
बधाई छ डाइरेक्टर साहबलाई। अब डाइरेक्टर साहबले के भन्नुहुन्छ यस विषयमा अनि हामी के काट्छौँ?
प्रभातले बुढो भन्नुको कारण चाहिँ एउटै छ है, फेरि छेउमा प्रिन्सी प्रिजमा छन् नि त।
यता अर्जुन भएर त होइन नि।
यो भिडियो म्यामले पनि हेर्नुहुन्छ घरमा।
सुरुमै डाइरेक्टर साहब बुढो भनिदिइसकेपछि त होइन म साइड लागेँ भनेर ऊ एकदम सेफ हुन खोजेको हो कि म बुढो छैन, काम गर्ने जोस भर्खर पलाउँदै चाहिँ कहाँ बुढो भने होइन। सबै कुरा आइसक्यो यहाँ। मैले चाहिँ स्पेसली सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिनुपर्छ जस्तो लाग्छ। र यो यति सानो केक आज यहाँ किन अगाडि छ भनेर तपाईँहरूलाई अचम्म लागिरह होला। यो 1 मिलियनको भएको हुनाले सानो भएको हो होइन।
करोडको यतिसम्म पुग्छ होला।
10 मिलियन भयो
जति जति भ्यू छ त्यही अनुसारको साइज, केकको साइज बढ्दै जानेछ। त्यस कारणले एक दिन हामी यो कोठाभरिको केक काट्नेछौँ, त्यो तपाईँहरूले माया गरिदिनु भयो भने। र यो आज एकदम अचानक म पनि विशेष एउटा काममा चाहिँ हाम्रो फिल्मको क्लोज क्याम्पमा छु म पनि, र अचानक फोन आयो, दुई तिनचोटि पछि मात्रै उठाएँ मैले भीम भान्जाको फोन चाहिँ। अनि तुरुन्तै एउटा सानो गेट टुगेदर गर्नुपर्ने भयो भन्ने कुरा भयो, किनभने हाम्रो सिङ्गर प्रमोद खरेल पहिले चलबतास गर्दाखेरि पनि भिडियो रिलिजको बेलामा बाहिर जानुभएको थियो र अहिले पनि उहाँ बाहिर हुनुहुन्छ। त्यो बेला हामीले चाहिँ हाम्रो मिडियाका साथीहरूलाई यसरी भेटेर चाहिँ अन्तर्क्रियाहरू गर्ने अवसर पाएका थिएनौँ र त्यसलाई पनि पुरा गरौँ भनेर चाहिँ उहाँहरूले तुरुन्तै प्लान गर्नुभएछ। मैले दुई तिनचोटि फोन नउठाइसकेपछि मेसेज गर्नुभयो अनि मैले कल ब्याक गरेँ। केही क्षण भए पनि जे होस् गेट टुगेदर गरौँ, सर्टेन मान्छेहरूलाई बोलाएर। यो छोटो समयमा चाहिँ 1 मिलियन पुगेको छ, ट्रेन्डिङ 1मा परेको छ भन्नुभयो। ल ठिक छ, त्यसो भएदेखि तपाईँले एरेन्ज गर्नुहोस्, म आउँछु टाइम निकालेर भनेको थिएँ। म आउँदा आउँदै ढिलो पनि भयो अलिकति। र मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने ट्रेन्डिङ नम्बर 1 मात्र सफलता होइन, किनभने ट्रेन्डिङ 1मा पऱ्यो भन्दैमा भिडियो राम्रो हुन्छ, गीत राम्रो हुन्छ भन्ने पनि छैन। जुनसुकै खालका कन्टेन्टहरू पनि भ्युवरको कारणले चाहिँ ट्रेन्डिङ 1मा पर्न सफल हुन्छन्। तर मुख्य कुरा चाहिँ त्यो भिडियो पछिको रेस्पोन्स के छ, त्यसमा आएका कमेन्टहरू के छन् होइन, हामीले पाएको फिडब्याक के छ भन्ने कुराले चाहिँ एउटा भिडियोको क्वालिटीको मापन गर्छ जस्तो मलाई लाग्छ। मैले भिडियो हामीले हाम्रो तर्फबाट 100% मेहनत गरेका थियौँ र त्यस्तो धेरै ओभर एक्सपेक्टेसन पनि थिएन मेरो। मैले ट्रेन्डिङ 1को त आश पनि गरेको थिइनँ अनेस्टली भन्नुपर्दा। तर दर्शकहरूले रुचाइदिनु भयो, तपाईँहरू सबैले सपोर्ट गरिदिनु भयो। भिडियो राम्रो हुनलाई सबभन्दा पहिले गीत राम्रो हुनु पऱ्यो, गीत राम्रो हुनलाई इच एन्ड एभ्री पार्टले त्यत्तिकै मेहनत गर्नु पऱ्यो। त्यसमा चाहिँ हाम्रो सङ्गीतकार हुनुहुन्छ भीम विशीजी, उहाँको सम्पूर्ण टिमले साँच्चै मेहनत गर्नुभएको छ। र प्रमोद खरेल त्यसै पनि यत्रो भेटरान सिङ्गर हुनुहुन्छ, उहाँले यस्तो राम्रो गाउनुभएको छ। त्यस पछाडि भिडियोको पार्ट आयो, ममा निर्देशन गर्ने जिम्मा दिनुभयो, उहाँहरूले विश्वास गर्नुभयो। अनि मैले त्यतिखेर पनि शर्त राखेको थिएँ, एउटा टिम जोसँग मैले काम गरिरहेको छु, पहिले पनि काम गरिरहेको छु, त्यसमा म कम्फर्टेबल हुन्छु भनिसकेपछि त्यही अनुसार चाहिँ हाम्रो एउटा टिम फर्मेसन भयो र त्यो टिम फर्मेसनले सबै इच एन्ड एभ्री पार्टले चाहिँ उत्तिकै मेहनत गरेको छ। हाम्रो प्रोडक्सन कन्ट्रोलर भाइ मैले यतै देखिरहेको थिएँ, कुदिरहेको थिएँ, भाइलाई मैले ल भाइ यो यो कुराहरू तयार गर्नुपर्छ भन्दा चाहिँ उसले चाहिँ धेरै दिनसम्म लगाएर धेरै मेहनत गरेको छ। त्यसमा कस्ट्युमको कुराहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सानो सानो पार्टमा चाहिँ डोलीका कुराहरू छन्, त्यस पछाडि चाहिँ प्रपर्टीहरू त्यत्तिकै मेहनत गर्नुभएको छ हाम्रो प्रोडक्सन कन्ट्रोलरले। अनि हाम्रा प्रिन्सी प्रिज्मालाई ड्रेसमा त्यति मेहनत गर्नु परेन, किनभने उहाँहरू त्यसै पनि राम्रै हुनुहुन्थ्यो होइन, जस्तो लगाउँदा पनि सुन्दर देखिनुहुन्थ्यो, तर पनि म्याच गरेको छ, एकदमै राम्रो देखिएको छ। पल शाह त्यसै पनि अहिलेको युवा पुस्ताका ढुकढुकी हुनुहुन्छ। त्यसमाथि हामीले चाहिँ एकदम नयाँ जवान हिरोलाई पनि खेलाएका छौँ, प्रमोद खरेल होइन, उहाँ अहिले चाहिँ बाहिर हुनुहुन्छ। उहाँले पनि उत्तिकै राम्रो डान्स गर्नुभएको छ, अभिनय गर्नुभएको छ। सिङ्गरभन्दा पनि अझ बढी अभिनेता हो कि भने जस्तो फिल हुन्छ भिडियो हेर्दाखेरि। सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मिडियाका साथीहरूले एकदमै एकदमै सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यो केक त पुग्दैन होला यत्रो सबैजनालाई, के गर्ने, केक पुग्छ?
पुग्छ पुग्छ,
अनि
हामी नपुगे खाना खान्छौँ नि त।
खाना खान्छ।
बाँडी चुँडी खाउँला भन्ने कुरो हो, जति पुग्छ त्यति खाउँला। अब 1 करोड क्लबमा गइसकेपछि फेरि हामी गेट टुगेदर गर्नेछौँ यही ठाउँमा। अहिलेदेखि तपाईँहरूलाई इन्भिटेसन छ, हामी करोड क्लबमा पुगेपछि कृपया आइदिनु होला। अनि ठुलो केक हामी एरेन्ज गर्नेछौँ र त्यो बेला चाहिँ सायद प्रमोद खरेल पनि हुनुहुन्छ होला। हामी सबै मिलेर फेरि पनि एकदमै भव्य र सभ्य रूपमा चाहिँ मनाउनेछौँ। त्यो बेलासम्म अरू धेरै गीतहरू, हाम्रा धेरै भिडियोहरू चाहिँ ट्रेन्डिङ छाइसकेका हुनेछन्।
आउनेछन्।
तपाईँहरूले चाहिँ त्यसमा चाहिँ शुभकामना दिनुहोला, हामी कामना गरौँ। र फेरि पनि सम्पूर्ण इन्टायर टिमलाई thank you so much. Prabhat, विशेष गरी प्रभात हाम्रा हरेक प्रोजेक्टहरूमा उहाँले चाहिँ मिडिया कोअर्डिनेसन गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, तपाईँहरू सबैले माया गरिदिनुहुन्छ र आज हामी यहाँ छौँ। आज हामी यहाँ छौँ होइन, माइक नभए पनि म यति सुन्ने बोल्छु।
होइन, बोलिसक्छ।
हेलो, ए आइसकेको छ। तपाईँहरूको मायाले गर्दा नै आज हामी यहाँ छौँ। यसरी नै निरन्तर माया गरिदिनु होला। म त्यति धेरै क्यामेरा अगाडि मिडियामा आउन नचाहने मान्छे, तर पनि बाध्यताले धेरैपल्ट आइरहनु परेको छ। यसरी नै माया गरिदिरहनु भयो भने आइ पनि रहन्छु। Thank you so much.